क्रोष्टोरेको भवत्पुत्रो वृजिनिवानिति श्रुति तस्य पुत्रो महान स्वाति रुचत गोस्तत सुतो भवत्। बोले बालकृष्ण भगवान की। समादरणीय सज्जन, परम पावन परम पुनीत भगवत कथामा हामी गोता लगाइरहेकै छौँ प्रेमीजन। बडा दिव्यताका साथमा हाम्रा यज्ञहरू समापनतर्फ उन्मुख बनिरहेका छन्। भक्तहरूको त्यत्तिकै उत्साह, उमङ्ग, हर्ष, जसले गर्दा हाम्रा यी अनेक वाणीमा पनि मधुरता चढिरहेका छन्। हाम्रा सङ्गीतमा पनि अझ रसको वर्षा बनेको छ सज्जन। तसर्थ आजको यो हजुरको दिव्य उपस्थितिले पनि भगवानका कथामा अनेक प्रकारका अमृतका वर्षा गर्नेछ भन्ने एउटा दिव्य भानका साथमा भगवानका यी अमृतमय कथाहरू हामी प्रारम्भ गर्न गइरहेका छौँ। प्रेमीजन, हामीहरूले हिजोका सत्रमा भगवानका अनन्त प्रकारका चरित्रहरू श्रवण गर्दै गर्दै भगवानका वंशको बारेमा चर्चा गरेका थियौँ। हेर्नु, आज अलिकति हामीलाई समस्या भयो, यो खोल्नुपर्ने भयो, होइन भने यति बेला हामी भगवान प्राकट्य गर्दै गरेको हुन्थ्यौँ। आज भगवान कृष्णको हामी प्राकट्य गर्नेछौँ, केही बेरमै गर्नेछौँ सज्जन। अलिकति समय लामो होला आज, किनकि ढिलो थालिएको छ, त्यो समय हामीहरूले कभर गर्नुपर्छ। तसर्थ एक घन्टा हामी पछाडि सर्नेछौँ आज। हजुरहरू पनि धैर्यताका साथमा बस्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ, आश राखेका छौँ सज्जन। भगवानका अनेक चरित्रहरूको चित्रण गर्दै गर्दै हामीहरूले यहाँ धेरै चरित्रहरू चित्रण गरेर सुप्रतीक आदि गरेका राजाहरूको बारेमा चर्चा गर्दै गर्दै भगवान श्रीरामको दिव्य चरित्रको बारेमा पनि चर्चा गरेका थियौँ। अगाडि बढ्दै जाँदा पुरुष राजाको बारेमा चर्चा गर्नुभयो। त्यस्तै गरी तिनै राजाका वंशमा भएका शशबिन्दु नाम गरेको राजाको बारेमा चर्चा गर्नुभयो। वंश परम्पराको बारेमा विस्तारपूर्वक वर्णन गरिएको छ कूर्म महापुराणमा सज्जन। कूर्म पुराणमा सबैभन्दा धेरै के कथा आउँछ भनेर कसैले सोध्नु भयो भने हजुरहरूले के भन्नुपर्छ भन्नु त, सबैभन्दा धेरै वर्णाश्रमको बारेमा चर्चा गरिएको छ, त्योभन्दा पश्चात सृष्टिको विषयमा चर्चा गरिएको छ र त्योभन्दा धेरै अझ धेरै त वंश परम्पराको बारेमा चर्चा गरिएको रहेछ, जहाँ भगवानका सूर्य वंश, चन्द्र वंश, साथै मनु महाराजले सृष्टि गर्नुभएका ती वंशहरूको बारेमा अनि ब्रह्माजीले गर्नुभएका ती मानस सृष्टिदेखि सारा वंश परम्पराको बारेमा यहाँ चर्चा गरिएको छ। र यसरी वंश परम्पराको चर्चा गर्दै गर्दै जाँदा रुक्म कवच आदि गरेका ती सन्तानहरू यिनीका वंशमा हुँदै हुँदै गए। रोमपाद भए, बब्रु भए, कौशिक भए, वपुष्मान भए सज्जन, बृहन मेधा, श्रीदेव आदि गरेका सन्तानहरू भए र यिनीका वंशमा अगाडि गएर तस्य भीमरथ पुत्र तस्मान्नवरथो भवन दानधर्मरतो नित्यं सम्यक शील परायण। हेर्नु, नवरथ नाम गरेका राजा अत्यन्तै दानी थिए। शील स्वभावमा पनि युक्त भएका ती राजन अत्यन्तै पराक्रमशाली थिए। एक दिनको कुरा हो, यस्तै बेलामा राजाहरू शिकार खेल्न जान्थे, मनोरञ्जनको लागि आखेट गर्न जाने गर्थे। उनीहरू वनमा घुम्ने गर्थे, डुल्ने गर्थे। एक दिनको कुरा हो, आखेट गर्नका लागि वनमा गएका थिए यी राजा नवरथ। एउटा दैत्य आएछ, त्यो दैत्यले सतायो। अब उनलाई त अत्यन्तै भयङ्कर स्वरूप भएको त्यो दैत्यको नाम थियो दुर्योधन। दुर्योधन नाम गरेको राक्षस रहेछ। राजा नवरथलाई साह्रै डर लागेछ उनको रूपलाई देखेर। ओहो, हेर हेर कस्तो चाहिँ खालेर छ हौ यो त, हेर्दै डर लाग्दो भनेर राजा त्यहाँबाट भाग्नुपर्ने भयो। भागेर गए। जाँदै गर्दा त्यो राक्षसले देख्यो। देखे पछाडि उसले खेदायो। अब हेर्नु, यो राक्षसको कामै हो मृत्यु गर्नु, वध गर्नु, यिनीहरूको प्रवृत्ति नै हो मार्नु, काट्नु, खानु, यिनीहरूको प्रवृत्ति हो सज्जन, राक्षस प्रवृत्ति हो। कहिलेकाहीँ हामीले नराम्रो कर्म गऱ्यौँ भने घरमा के भन्नुहुन्छ, हामीलाई कस्तो राक्षस रहेछ हो भन्नुहुन्छ। यी राक्षसका प्रवृत्ति हुन् मारकाट गर्ने।
नराम्रो प्रकारका कुराहरू खाने, खाने नखाने कुराको विचार गरेर ग्रहण गर्ने यो राक्षसको प्रवृत्ति हो। आज यसलाई म छोड्दिनँ भनेर त्यो दुर्योधन नाम गरेको राक्षसले नवरथ नाम गरेका राजालाई खेदाउन लागेछ। कुद्दै कुद्दै भाग्दै भाग्दै अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदा सज्जन त्यहाँ एउटा भगवती माता सरस्वतीको मन्दिर रहेछ। माता सरस्वतीको मन्दिर रहेछ। त्यही गएर माता सरस्वतीको वन्दना गरे। उनले चरणमा परे, हे आमा, हजुर त संसारकी जननी हुनुहुन्छ, हे देवी नमस्यामि महादेवी साक्षात् देवीं सरस्वतीं वाग्देवतामनाद्यन्ता ईश्वरीं ब्रह्मचारिणी। हे ब्रह्मचारिणी, हे ईश्वरी देवी, म हजुरलाई नमस्कार गर्दछु, बारम्बार प्रणाम गर्दछु। हे स्वामिनी, हे आमा, हे जगतकी जननी, आज म हजुरका शरणमा छु। पाहि मां परमेशानी भीतं शरणमागतम्। हे परमेश्वरी, म हजुरका शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। हेर्नु, मलाई यो क्रुद्ध राक्षसले मार्न आँटेको छ, यसले मलाई मार्छु भन्दै आइरहेको छ, खान्छु भन्दै आएको छ। आमा, म के गरौँ? आमाका शरणमा गए सज्जन। आमाको शरणमा गएको त्यो शरणागत कहिले व्यर्थ हुँदैन प्रेमीजन। आज आमाले रक्षा गर्नुभयो, किनकि भनिन्छ शास्त्रले माता समं नास्ति शरीर पोषणम। हेर्नु, शरीरको रक्षा गर्ने, शरीरलाई पोषक तत्व प्रदान गर्ने, शरीरको रेखदेख गरिदिने, पोषण गर्ने आमा बराबरको अरू संसारमा कोही पनि हुँदैन। त्यसैले आज आमाले उनको शरीरको रक्षा गरिदिनु भयो, उसको रक्षा गर्नुभयो। रक्षा गर्नुभयो र आफ्ना शूल निकालेर त्यो दैत्यलाई, राक्षसलाई वध गरिदिनु भयो र भन्नुहुन्छ, ए बाबु, तिमी अब ढुक्क हौ, तिमीलाई केहीको डर छैन, अब तिमी चिन्ता नगर, तिमीले चिन्ता नगर, चिन्ता नगरिकन तिमी अब अगाडि जाऊ। गच्छेत्याह महाराजा न स्थातव्यं त्वया पुनः इदानीं निर्भयस्तूर्णं स्थानेऽस्मिन् राक्षसो हत। राक्षस मरो, अब तिमीले चिन्ता गर्नु पर्दैन, तिमी निर्भयतापूर्वक अगाडि बढ्दै बढ्दै जाऊ हे बाबु भनेर आमाले सम्झाउनु भयो सज्जन। माता सरस्वतीको अनन्त महिमा छ सज्जन। माताका शरणमा गयो भने विद्या प्रदान गर्नुहुन्छ आमाले। माताका शरणमा गयो भने तिनी आमाले लक्ष्मी बनेर सम्पत्ति प्रदान गर्नुहुन्छ। माताका शरणमा गयो भने तिनी आमाले काली बनेर शक्ति प्रदान गर्नुहुन्छ सज्जन। दुर्गा, लक्ष्मी, सरस्वती यी तिनै एकै हुन्, कुनै भिन्नता छैन सज्जन। तसर्थ माताको शरणमा हामी जानुपर्छ। दुःखको सागरमा पर्यौँ हामी, हामीलाई गरिदेऊ पार। हे आमा, हामी दुःखको सागरमा परेका छौँ, हामीलाई यो संसारबाट पार गरिदिनु भनेर हामीले प्रार्थना गर्नुपर्छ। ती मातालाई आज यिनले प्रार्थना गरे, आमाले उनको रक्षा गरिदिनु भयो। यसरी सज्जन उनको रक्षा भयो। अगाडि बढ्दै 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 जानुभयो। यिनैका वंशमा गएर कालान्तरमा एकजना पुनः दशरथ नाम गरेका राजा भएछन्। यी दशरथ भगवान रामका पिता होइनन् सज्जन, यो भ्रममा नपर्नुहोला। हामीलाई दशरथ नाम भनौँ भने सबैभन्दा छिटो भगवान रामका पिताको नाम याद आउँछ, तर यी दशरथ भगवान रामका पिता होइनन्, यी त चन्द्रवंशी दशरथ थिए। ती दशरथ अत्यन्तै पराक्रमशाली थिए, भगवती देवीका भक्त थिए सज्जन। उनका शकुनी नाम गरेका छोरा भएछन् र उनैका छोरा भए देवरात नाम गरेका छोरा भए। ती यिनका छोरा देवरातले अनेक प्रकारका अश्वमेध यज्ञ गरे, जुन अश्वमेध यज्ञहरूको प्रभावले गर्दा उनका देवक्षत्र नाम गरेको छोरा भएछ, सन्तान भएछ। यो कुरुवंशको कुरा हो सज्जन। यसरी उनीहरूको वंशको बारेमा चर्चा गर्दै जानुभयो। सतवत नाम गरेका राजा भए, अगाडि गएर बब्रु नाम गरेका राजा भए सज्जन। यिनैका वंशमा निमि हुनुभयो, जुन निमिको माध्यमबाट हामीले आँखा झिम्क्याउँदा हुने समयलाई निमेष भनियो सज्जन।
निमिको अगाडि चर्चा गर्नुभयो र यिनैका वंशमा अगाडि गएर प्रसिद्ध र सत्राजित भई सज्जन भनेर यहाँ चर्चा गर्नुभएको छ। तिनैका वंशमा सफलका भए, तिनैका वंशमा अक्रूर भए सज्जन, जो अक्रूर भगवानका प्रिय पात्र थिए, भगवानका प्रेमी थिए, भगवानका भक्त थिए। यिनैका वंशमा अगाडि गएर देववान भए। तिनै देववानका वंशमा गएर अगाडि गएर अन्धक आदि भए। उनैका कुकुर नाम गरेका सन्तान भएछन्, भजमान नाम गरेका सन्तान भए, वृष्णि नाम गरेका सन्तानहरू अगाडि भए। यिनैका वंशबाट वृष्णि वंश प्रारम्भ भयो सज्जन। अनि यिनका वंशमा गएर अनेक प्रकारका राजा हुँदै हुँदै अनु नाम गरेका राजा भए र अनुका सन्तान भए आनक दुन्दुभि। ती आनक दुन्दुभिले गोवर्धन पर्वतमा गएर भगवान महेश्वरको सुन्दर स्तुति गरे सज्जन। भगवान महादेवको स्तुति गरे, भगवानलाई महादेवलाई स्तुति गरेर वरदान मागे, वरदान दिनुभयो। अनि वरदानको माध्यमबाट पुनः उनले वंशस्य चाक्षयां कीर्तिं गानयोगमनुत्तमं गुरोरप्यधिकं विप्रा कामरूपी त्वमेव च। गुरुभन्दा पनि धेरै धेरै गान विद्याको प्रतिभा यिनमा आएछ भगवत कृपाले। इच्छा अनुसार नै रूप धारण गर्न सक्ने भएछन् यी सज्जन। यस्ता प्रकारका वरदानलाई पाए यिनले र यिनले भगवान शिवको वरप्रसादबाट देवताहरूको लागि पनि दुर्लभ सुन्दर कन्या रूपी रत्नलाई पनि प्राप्त गरे, जुन कन्या रूपी रत्नबाट भ्रान्तलोचन नाम गरेको सज्जन सन्तान भएछन्। भ्रान्तलोचना ती देवीको नाम थियो, सन्तानहरू भए। अनि शोभन, ह्रीमती नाम गरेका अन्य पनि छोराछोरी भएछन्। हेर्नु, जब ती पिताजी गान विद्यामा निपुण थिए, घरमा अनि आफ्ना छोराछोरीलाई पनि सिकाउन लागेछन्। उनीहरूले गान विद्यामा पारङ्गत बनाउन खोजे। हेर्नु, आफूले पनि घरमा केही कुरा जानेको छ भने आफ्ना छोराछोरीलाई सिकाउँछौ नि त। ए बा जस्तै रहेछ, ठ्याक्कै हेर सबै कुरा जानेको, बाले पनि सबै जानेको थियो। कसै कसैमा भगवान्ले यति गुण दिएको हुन्छ, बिजुली बत्ती बनाउन पनि जानेको छ होइन, यतापट्टि रेडियो टिभीदेखि लिएर तपाईँको सबै कुरा टेन्ट लगाउन पनि हिँडेकै छ, सबै कुरा मल्टी ट्यालेन्टेड भन्छौँ नि हामी। पठन पाठन पढ्न पनि त्यत्तिकै राम्रो, हरेक कुरामा निपुण भगवान्ले दिएको हुन्छ कसैलाई। हेर्नु त, जसलाई दिएको छ उहाँहरूले के गर्नु पर्यो अरे, आफ्ना सन्तानलाई पनि सिकाउनु पर्छ अरे। यहाँ यिनले गान विद्या आफ्ना सन्तानहरूलाई सिकाए। हेर्नु, सङ्गीतको माध्यमबाट त्यो घर कस्तो हुन्थ्यो होला अब विचार गर्नु त। सबैजना सङ्गीत मर्मज्ञ हुन्थे, सबैजना एक आपसमा बस्दाखेरि सङ्गीतकै मात्र चर्चाहरू हुन्थे। त्यो सङ्गीतको चर्चाले घर देवस्थान तुल्य बनेको थियो। त्यस्तो सुन्दर उनीहरूको घर रहेको थियो सज्जन। त्यति मात्रै होइन, छोराहरू वेद अध्ययन गर्नमा पनि अत्यन्तै निपुण थिए। उनले गन्धर्वकी मानसी कन्यासँग विवाह गरेछन्। हेर्नु न, अब गन्धर्व भनेको यसै पनि ज्ञान विद्यामा निपुण हुन्छ, गायनको सम्बन्धमा होइन। हाम्रातिर कोही कोही बेला यसो गन्धर्वहरू सारङ्गी बोकेर आउनुहुन्छ नि त, कति मिठा मिठा स्वर हुन्छन्, भगवान्ले दिएको हुन्छ गन्धर्वलाई सज्जन, लिएर आएको हुन्छ। आज गन्धर्वकी मानसी कन्यासँग ती छोराले विवाह गरे शोभनले, र उनका सन्तानहरू भए। ती सबै सन्तानहरू पनि गान विद्यामा निपुण भएका थिए सज्जन। र ह्रीमती नाम गरेकी कन्यालाई गन्धर्वहरूले नै विवाह गरेछन् भनेर यहाँ चर्चा गर्नुभयो। उनैका सुशील, वीर, सुग्रीव, सुबोध, नरवाहन नाम गरेका छोराहरू थिए। र आनक दुन्दुबीका अभिजित नाम गरेका एकजना वीर सन्तान रहेछन्। अभिजितको पुनर्वसु, पुनर्वसुको आहुक नाम गरेका सन्तानहरू थिए। र आहुकस्योग्रसेनस्य देवकस्य द्विजोत्तमा देवकस्य सुता वीरा जगिरे त्रिदशोपमा। हेर्नु, आहुका उग्रसेन र देवक नाम गरेका दुईजना छोराहरू रहेछन्। देवक र उग्रसेन नाम गरेका दुईजना छोराहरू भए र अगाडि गएर यिनका छोरीहरूको बारेमा वृकोदेवा, पदेवा, उपदेवा, देवरक्षिता, श्रीदेवा, शान्तिदेवा र सहदेवा नाम गरेको छोरीहरूको बारेमा चर्चा गर्नुभयो सज्जन। देवकी छोरी थिए देवकी, जसलाई वसुदेवले विवाह गर्नुभएको थियो सज्जन। फेरि उग्रसेनका न्यग्रोध, कंस, सुभूमि, राष्ट्रपाल, तुष्टि, शङ्कु आदि गरेका छोराहरू भएछन्। यसरी देवक र उग्रसेनको बारेमा चर्चा गर्नुभयो वंशको। त्यस्तै गरी भजमानादभूत पुत्र प्रत्याख्योसो विदुरथ तस्य शूरसमीस्तस्मात् प्रतिक्षत्रस्ततो भवत्। भजमानको वंशको बारेमा चर्चा गर्नुभयो। उनका विदुरथ थिए, विदुरथका सुर नाम गरेका छोरा भए। ती सुर नाम गरेका छोराका सन्तान थिए वसुदेव। तिनी वसुदेवले देवकी सहित अन्य 7 जनासँग विवाह गर्नुभएको थियो सज्जन। र वसुदेवकी अर्की पत्नी थिइन् रोहिणी। हेर्नु, यिनीहरूले धेरै धेरै तपस्या गरे वसुदेव र देवकीले भगवानलाई पुत्रको रूपमा प्राप्त गर्नका लागि, र उनीहरूले भगवानलाई पुत्रको रूपमा प्राप्त गरे। भगवानले धेरै धेरै लीला गर्नुभयो। भगवानले लीला गर्नुभयो र आफ्ना लीलालाई स्मरण गर्दै गर्दै भगवानले परमधाम प्राप्त गर्नुभयो भनेर यसरी यहाँ भगवानका चर्चा थोरै समयमा सुनाउँदा ऋषिहरूलाई चित्त बुझेन, होइन यसरी हुँदैन। भगवानले किन अवतार ग्रहण गर्नुभयो र भगवानका अवतार कसरी ग्रहण गर्नुभयो अलिकति मलाई चर्चा गरेर सुनाइदिनुहोस् भनेपछि यहाँ भन्नुहुन्छ, हेरे बाबु, भगवानले अवतार भक्तहरूको रक्षाको लागि गर्नुभयो। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान भन्नुहुन्छ परित्राणाय साधूनां, साधुहरूलाई रक्षा गर्न, विनाशाय च दुष्कृतां, जो दुष्कर्म गर्नेवाला छ उनीहरूलाई विनाश गर्नका लागि धर्म संस्थापनार्थाय, धर्मलाई विशेष प्रकारले व्यवस्थापन गर्नका लागि, स्थापना गर्नका लागि म युग युगमा जन्म लिनेछु भनेर भगवानले भन्नुभएको छ सज्जन। र यदि एक समयको कुरा हो जति बेला पृथ्वी भाराक्रान्त बनी कंस आदिका ती दैत्यहरूले, जरासन्ध आदि नाम गरेका दैत्यहरूले पृथ्वीलाई भाराक्रान्त बनाइदिए। पृथ्वी गाईको रूप धारण गरेर ब्रह्माजी कहाँ पुग्यो। ब्रह्माजीले भन्नुभयो मबाट केही हुँदैन। भगवान विष्णुकामा गए क्षीरसागरमा। गर्ग संहितामा यति सुन्दर प्रसङ्ग आउँदछ सज्जन, क्षीरसागरबाट पनि भगवान विष्णु गोलोकतर्फ जानुभयो, जहाँ भगवान श्रीकृष्ण नित्य आफ्नी आह्लादिनी शक्ति राधाका साथमा विराजमान हुनुहुन्छ। जहाँ 16 वर्षीय भगवान श्रीकृष्ण रहनुहुन्छ, त्यहाँ गएर द्वारपाल गर्दै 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 भगवान कृष्णलाई गएर पुरुष सूक्तले स्तुति गर्नुभयो। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् सभूमिग्गुं सर्वतस्पृत्वा प्रतिष्ठद्दशाङ्गुलम्। पुरुष सूक्तद्वारा भगवानको स्तुति गर्नुभयो। भगवानले भन्नुभयो के चाहिन्छ तिमीहरूलाई? भगवानले आफ्नो वाणी ब्रह्माजीको हृदयमा उद्गार गरिदिनु भयो। ठिक छ, तिमीहरूको चाहना म पुरा गरिदिन्छु, मलाई थाहा छ के चाहिन्छ। म वसुदेवको घरमा सानो बालक बनेर जन्म लिँदैछु, अवतार ग्रहण गर्छु, तिमीहरू पनि आफ्ना सखीहरूका साथमा ग्रहण गर है भन्नुभएछ भगवानले। अब त सारा देवी देवताहरू खुसी भए, भगवानले जन्म लिनुहुन्छ भन्ने जानेर सबैजना कोही बर्सानामा जन्मेर लागे राधाको सखी बनेर, कोही कृष्णको साथी बनेर आज गोकुलमा जन्म लिन लागे सज्जन।
के थियो र समय बित्दै समय बित्दै गयो। मथुरा भगवान यत्र नित्यं सन्निहितो हरि। मथुरा भनेको यस्तो स्थान हो सज्जन, जहाँ सदा सर्वदा भगवान हरिको नित्य निवास रहन्छ, जहाँ यमुना बगेकी छिन्, जहाँ वृन्दावनको पावन धरा छ, जहाँ मधुवन छ, त्यस्तो मथुरा सज्जन, त्यो मथुरामा म जन्म लिनेछु भनेर भगवानले आशीर्वाद दिनुभयो। र समय बित्दै समय बित्दै गयो। उता मथुरामा हेर्नु देवकी अब विवाह गर्न योग्य बनिन्। अब बिहे गरिदिनु पर्ने, कसलाई बिहे गरिदिने त भने कंसले मेरी बहिनीको लागि म ज्वाइँ खोज्छु भनेछ। हेर्नु न, वसुदेवलाई लिएर आए, विवाह हुने भयो। अब त्यति बेला यति बेलाको जस्तो केही छ त? बिहे गर्न अघिल्लो दिन गएर ज्वाइँले सासूसँग नाच्नु पर्दैन थियो, पर्थ्यो त? पर्दैन थियो। गुलाबका ती पनि के के बोकेर जानु पर्दैन थियो, ए आइयो त हो भन्दै जानु पर्थ्यो त? मेहेन्दीकै दिन पर्दैन थियो। आजकल त बिचरा सासुआमाले नाच्न जानेको छैन, ज्वाइँले नाच्न जानेको छैन भने बिहे नै हुँदैन। राधे राधे। त्यसैले बिहे गर्नभन्दा पूर्व आजकल डान्स सिक्नुपर्छ। बिहे गर्नु छ भने पहिला नाच्न सिक्ने। किशोरजी हेर्नु बेला आउँदैछ, पहिला डान्स सिक्नुपर्छ। यहाँ त फेरि तबला यति सुन्दर बजाउनुहुन्छ, अब नृत्यमा के छ हेर्नुपर्छ होला, गएर हुन्छ होइन। भक्तवत्सल भगवान की सब क्यान्डिडेट हुनुहुन्छ हाम्रो यहाँ, उम्मेदवार हुन्छ सबैजना, सबैले नाच्न सिक्नुपर्ने हो। अब ननाचिकन बिहे नहुने उपाय आयो। त्यति बेला त्यस्तो केही पनि थिएन। चट्ट मगनी पट विवाह भन्छ नि हिन्दीमा होइन, फटाफट सबै कुरा भइहाल्यो, विवाह हुने भयो। तर अब बिहे भयो, कंस यति विनम्र बनौ बिहेमा देवताहरूको धड्कन तेज भयो। ओहो हेर हेर यो दुष्ट, यसैको लागि भगवानले अवतार ग्रहण गर्नुपर्ने मार्न। अनि यही यति विनम्र भइदियो, माइती विनम्र भइदियो भने अनि आमाकै छेउमा चाहिँ मामालाई कसरी मार्नु? भगवानले के गर्ने? आमाले केही गर्न बोल्न दिनुहुन्छ माइतीको विपक्षमा? मावलीको विपक्षमा छोराहरूले केही भन्नुहुन्छ आमालाई? कुच्चाको डाँक्लाले खाइनेछ भने मलाई भन्नु नि, फेरि राम्रा प्रकारका कुच्चा सप्रेका हुन्छन् नि, त्यही पनि भाँचिएका टुटेफुटेका होइन। त्यसैले माइतीको विषयमा आमाहरूको सामु कसैले केही भन्नु हुँदैन, चाहे पिताजीले नै किन नभन्नुहोस्। पिताजीले भन्नुभयो भने भरे बेलुकाको भोजन बेन्ड हुन सक्छ, हस्बेन्ड हो नि त होइन, हस्बेन्ड भन्छ, हस भन्नु पर्यो होइन भने सबै कुरा बेन्ड हुन्छ अरे नि त। त्यसैले हस्बेन्ड भनेको छोरा मान्छेलाई हेर्नु, आमाहरू माइतको सम्बन्धमा बडा संवेदनशील हुनुहुन्छ। देवताहरूले विचार गरे, अरे यो दुष्ट प्रवृत्ति उसले ल्याएन भने त गाह्रो हुन्छ। त्यसैले गर्दा उनीहरूले के विचार गरेछन्, अब हेर केही न केही चाहिँ गर्नुपर्छ। उनले भने त मेरी बहिनीको बिहे हो, म आफै रथ हाकेर जान्छु मेरो बहिनीलाई पुर्याउनका लागि, म आफै जान्छु भनेर बहिनी र ज्वाइँलाई रथमा राखेर अगाडि बढ्दै बढ्दै गयो। देवताहरूको धड्कन तेज भयो। देवताहरूले त्यो कंसको भित्र भावलाई निकाल्नका लागि, किनकि त्यहाँका जनता पनि ओहो हेर हेर हामीले त बेकारमा महाराजलाई नराम्रो मान्दै थियौँ, बेकारमा नराम्रो मानेको महाराजलाई उहाँ त नरिवलको जस्तै हुनुहुँदो रहेछ। नारिकेल समाका अन्य बदरिका इव, नरिवलको समान हुँदो रहेछ, जो बाहिर चाहिँ कठोर तर भित्र चाहिँ नरम। नरिवल कस्तो हुन्छ भने नरिवलको काठ बाहिर कठोर हुन्छ, तपाईँ त्यहाँको जुत्ता निकाल्नु, त्यहाँबाट त्यो काठ फुटाउनु, त्यहाँभित्र गुदी यति मिठो हुन्छ, त्यहाँको पानी रस यति मिठो हुन्छ। हाम्रा महाराज त नरिवल जस्तै हुनुहुन्छ, बाहिर मात्रै त्यस्तो हुनुहुँदो रहेछ नि, भित्र भाव त कति सुन्दर रहेछ, कति दयालु हुनुहुँदो रहेछ भनेर अब ती सारा समुदायको त सबै धारणा चेन्ज भयो। हेर्नु, अलिकति केही गर्यो भने गाउँघरको धारणा चेन्ज भइहाल्छ नि त। सबै कुरा बिर्स हेर्नु, तपाईँ दिन रात राम्रो काम गर्नु त, तपाईँले जीवनभरि राम्रो काम गर्नु, एउटा सानो किन्चित काहीँबाट अलिकति गाह्रो भइदियो भने त्यो राम्रो काम सबै बिर्सेर नराम्रो कामको पछि लाग्ने काम चाहिँ गाउँघरको हो। आज उनीहरूले अगाडिका कुरा बिर्सेर उनीहरूले के भन्दैछन्, राम्रो पो देख्न थाले। फेरि देवताहरूको धड्कन तेज भयो, ओहो हेर हेर यिनीहरूले पनि राम्रो भन्न थाले भने त बडा गाह्रो हुन्छ। त्यसैले गर्दा देवताहरूले आकाशवाणी गरिदिए, अरे दुष्ट कंस, जसलाई त बहिनी अहिले लिएर जाँदैछस् नि पुर्याउनका लागि, तिनै बहिनीको आठौं गर्भपछि तेरो काल हुनेछ भनेर आकाशवाणी गरिदिए।
त्यति सुन्ने बित्तिकै च्याप्प बहिनीको केसमा समातेर खुब भुइँमा फ्यालिदियो। एउटा खड्ग लिएर तम तयार भयो मार्नका लागि। वसुदेवजीले हात जोड्नुभयो, क्षमा गरिदिनुहोस् दाजु, क्षमा गरिदिनुहोस्, नमार्नुहोस्, बिहे भर्खर हुँदैछ र मेरै अगाडि अहिले मैले ल्याउँदैछु, मेरी धर्मपत्नी बनेकी छिन् यिनी, त्यसैले यिनलाई नमार्नु, रक्षा गरिदिनुहोस्। हे दादा, हजुर त सम्पूर्ण संसारलाई रक्षा गर्नेवाला हुनुहुन्छ भनेर फकाउनु भयो। हेर्नु, यी त बालिका हुन्, यी सानो नानी हुन्, त्यसैले तपाईँले रक्षा गर्नुपर्छ, आफ्नी बहिनीलाई केही गर्नु हुँदैन। बहिनी छोरी भनेको त लक्ष्मी हुन्, त्यसैले गर्दा कहिले पनि केही गर्नु हुँदैन है। सम्झाउनु भयो। हेर्नु, वसुदेवले आफ्नो कर्तव्य पुरा गर्नुभयो। वसुदेव पति हुनुहुन्थ्यो सज्जन। पति भनेको पाति रक्षति, पति भनेको जसले हरेक कार्यमा आफ्नो पत्नीलाई रक्षा गर्दछ ऊ पति हो। आफ्ना पत्नीका सुख दुःखमा जसले साथ दिन्छ ऊ पति हो। उसले अनेक राम्रा कर्महरूमा साथ दिन्छ, नराम्रा कर्म गर्दै गर्न खोज्दै गर्दा जसले रोक्छ र राम्रो मार्गमा लिएर हिँड्छ ऊ पति हो। पतिको मतलब यो होइन कि सर्वस्व अधिकार पाएको छु भनेर जे पनि गर्ने पतिको अधिकार हुँदैन। पति भनेको के हो? जसले आफ्नी गृहिणीको रक्षा गर्दछ, किनकि जब गृहिणी हुन्छन् अनि मात्रै त्यो पतिको अर्थ रहन्छ, अनि मात्रै त्यो पतिको घरको घर जस्तो मान्यता हुन्छ। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते भन्छ शास्त्रले। गृहिणी छिनन् भने त्यो घर घर हुँदैन सज्जन। तसर्थ पतिले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। पतिले आफ्नो कर्तव्य पुरा गरिरहँदा पत्नीले पनि आफ्नो कर्तव्यलाई पूर्णतया पालन गर्नुपर्छ। जसले आफ्ना पतिलाई पतन हुनबाट रोक्दछिन् उनी वास्तवमा पत्नी हो सज्जन। तसर्थ हामीले यी कुरा बुझ्नुपर्छ। आज वसुदेवले पति धर्म निभाउनु भयो। वसुदेवले आफ्ना पति धर्मले के गर्नु पर्थ्यो त्यो गर्नु भएर आफ्नी गृहिणीको रक्षा गर्नका लागि प्रयत्नशील रहनुभयो। जब केही गर्दा भएन अनि भन्नुभयो, हे राजन, अब तपाईँले यदि लाग्दैन भने म वसुदेव वचन दिन्छु, मेरा जति पनि सन्तान हुन्छन् त्यो सन्तान म हजुरलाई ल्याएर जिम्मा लगाइदिन्छु भन्नुभएछ। मेरो आठौँ गर्भदेखि हजुरलाई डर छ नि, म त्यो ल्याएर जिम्मा लगाइदिन्छु भन्नुभएछ। त्यति भनेपछि ऊ ढुक्क भए। वसुदेव सत्यवादी हुन्, यिनले झुटो बोल्दैनन् भनेर लगेर आफ्नै छोरी ज्वाइँलाई हेर बिहे गरेर घर पुग्न पाएको छैन, बाटैबाट घुमाएर ल्याएर जेलखानामा कारागारमा लगेर बन्द गरिदिए। समय बित्दै गयो, समय बित्दै बित्दै गयो। त्यही जेलखानामा कालान्तरमा पहिलो सन्तानको जन्म भयो सज्जन। जन्म हुन साथ आमालाई छोड्न मन त लागेको थिएन सज्जन। आमाको मन हो, कहाँ मन लाग्छ र। तर वसुदेव धर्मात्मी हुनुहुन्थ्यो, दिएको वचन पुरा गर्नुपर्छ भन्ने धारणा थियो सज्जन। यदि वाक्य आफूले दिएर पुरा गर्न सकिएन भने त्यो भन्दा ठुलो दोष अरू केही पनि हुँदैन सज्जन। त्यसैले कि त वचनै नदिनु, बोल्नुभन्दा, वचन दिनुभन्दा, आफ्नो वाणी प्रस्फुटन गर्नुभन्दा अगाडि सोचेर बोल्नु भनिन्छ। वचन दिइसके पछाडि त्यसलाई पूर्णतया पालन गर्नुपर्छ। आज वसुदेवले त्यो सन्तान लिएर जानुभयो र कंसलाई दिनुभयो, लिनुहोस् हजुरलाई, मैले मेरो पहिलो सन्तान लिएर आएको छु। कंस त्यतिखेर दयालु बने, उनले भने, हे ज्वाइँ साहब, हेर्नु, मलाई यो सन्तानदेखि डर लागेको छैन, मेरो आठौँ गर्भ मात्रै काल हुन्छ भनेको छ, तसर्थ यो लानु, यो मेरो भान्जोलाई लानु भनेर पठाइदिए। त्यति बेला नारदजी आउनुभयो। हेर्नु, देवताहरूले प्रेरित बनेर नारदजी आउनुभयो। देवताहरू भन्न लागे, यसरी दयालु बने भने त यिनले कल्याणै गर्ने भए अब भनेर नारदलाई पठाए। नारद आउनुभयो। नारद आएर एउटा फुललाई देखाउनु भयो, यसो गरेर कंस हेर त, यो फुलबाट आठौँ पंखुडी चाहिँ कुन हो भन्नुभएछ कंसलाई। कंसले भने 1 2 3 4 5 6 7 8, यो आठौँ हो। नारदले भन्नुभएछ त्यसो भने यसलाई एक मानेर गन गन भन्नुभएछ। 8 नम्बरकोलाई एक मानेर गन्दाखेरि त अघि 1 गनेको अहिले 8 भयो। फेरि भन्नुभयो यहाँ बिचबाट गन त भनेको अघि 4 भएको अहिले 8 हुन्छ। त्यति बेला नारदले भनेका कुरा उनले बुझेछन्। ओहो साँच्ची नारदजी तपाईँ आउनु भएर ढुक्क भयो। अब जुनै पनि आठौँ हुन सक्ने रहेछ नि, देवताहरूको गन्ती कताबाट गर्ने हुन् थाहा छैन, अगाडिबाट पनि गर्न सक्छन्, पछाडिबाट पनि गर्न सक्छन्, बिचबाट पनि गर्न सक्छन्, यिनीहरूले त जे पनि गर्छन्। त्यसैले बरु आएकोलाई सखापै पार्ने ठिक छ भनेर पुनः ल्याएर धडामसँग ढुङ्गामा बजाएर त्यो सन्तानलाई मारिदियो सज्जन। कीर्तिमन्त सुसेन आदि गर्दै गर्दै गरेको छवटा सन्तानलाई मारिसको, सातौं सन्तानको पालो आयो। सातौं सन्तानको पालो आउँदा साक्षात् शेष नारायण भगवान नारायणको सामु जानुभयो। प्रभु के गरौँ म अब? भगवानले योग मायालाई बोलाउनु भयो। शेष नारायण भगवान देवकीका घरमा आउनुभयो। योग मायालाई भन्नुभयो, देवी शेष नारायण भगवान देवकीको घरमा जानुभएको छ, तिमीले गएर त्यो गर्भलाई सारेर रोहिणीको गर्भमा राखिदेऊ र तिमी यशोदाको गर्भमा जाऊ र त्यहाँबाट छोरी भएर जन्म ल्याऊ। म देवकीको गर्भमा आउनेछु, देवकीको गर्भमा आएर म जन्मग्रहण गर्नेछु। मलाई मेरा पिताले ल्याएर नन्दका आँगनमा यशोदाका समीपमा राखेर तिमीलाई लिएर आउनुहुनेछ र तिमी हेर्दै जाऊ। तिमीले त्यति मैले भनेको काम गर्यौ भने त संसारमा तिमीलाई चामुण्डा भनेर चिन्नेछन्, तिमीलाई अष्टभुजी भनेर चिन्नेछन्, तिम्रा सारा स्वरूपको प्रचार हुनेछ भनेर योग मायालाई आज्ञा गर्नुभयो। जगत जननी दुर्गा माता की जय। आज बलरामजी शेषनारायण भगवान रेवतीको गर्भमा, देवकीको गर्भमा आउनुभयो र योग मायाले देवकीको गर्भबाट उनलाई सरक्क निकालेर लगेर यशोदाको गर्भमा स्थानान्तरण गरिदिन्। त्यसैले गर्दा बलरामजीको एउटा नाम हो सङ्कर्षण। एउटा गर्भबाट अर्को गर्भमा आकर्षण गरेर लगिएको हुनाले गर्दा उहाँको नाम के हो? सङ्कर्षण। आजसम्म कुनै मेडिकल साइन्सले, कुनै डाक्टर साहबहरूले त्यो कार्य गर्न सक्नु भएको छैन जुन योग मायाले गरिदिन्। हेर्नु, एउटाको गर्भमा हुँदै गरेको बच्चालाई त्यो गर्भ नै लगेर अर्काकोमा स्थापित गर्ने त्यो कार्य आजसम्म भएको छैन। त्यो प्रविधि आउँछ त्यो, किनकि यो विज्ञानको युग हो। ती प्रविधिहरू आउँदै आउँदै जान्छन्। जुन प्रविधि पहिला थिएन अहिले तिनै प्रविधिहरू आइरहेका छन् सज्जन। तसर्थ दुःख मान्नुपर्ने कुनै कुरा छैन। ती प्रविधिहरू बिस्तारै बिस्तारै आउँदैछन्, तर परापूर्वकालमा नै हाम्रा यी ऋषिमुनिहरूले, हाम्रा देवी देवताहरूले ती कार्य अपनाइसकेका छन्। आज रोहिणीको गर्भमा गएर बलरामजी हुनुभयो, त्यता रोहिणीबाट बलरामजीको जन्म भयो। यता सज्जन समय बित्दै बित्दै गयो, योग माया गएर यशोदाको गर्भमा गएर प्रवेश गरिन्। समय बित्दै गयो, समय बित्दै गयो। अब भगवान श्रीमन श्री कृष्ण आज बीज रूपमा आएर माता देवीको गर्भमा प्रवेश गर्नुभयो। जब भगवान श्री कृष्ण देवीको गर्भमा प्रवेश गर्नुभयो, सारा देवी देवताहरू खुसी बने सबैजना। कंस पनि आएको थियो, हेर आउँदाखेरि त उसको मति नै चेन्ज भयो। हेर, ओहो होइन, अब किनकि सातौं आठौं आउनेवाला थियो, यतापट्टि सातौं नम्बरको बलरामजी नहुँदा त गर्भश्राप हो भन्ने भयो उनलाई। अनि अब के हुन आँट्यो नि भनेर अब यसो के होइन, आठौंको जन्मिनुभन्दा अगाडि म यिनलाई नै मारिदिन्छु भनेर आएको, तर छेउमा आएपछि मती सुध्रिएछ, होइन छोरी मान्छेको हत्या गर्नु हुँदैन, बालकलाई मार्नु हुँदैन, पाप लाग्छ भन्ने लागेछ होइन दुष्टलाई। किन त? किनकि भगवान गर्भमा आउनुभएको थियो, त्यसैले भगवानका वरिपरि हुने सबैको सकारात्मक सोचको विकास भएर गयो। उनले भगवानलाई मारे, त्यतिखेर देवकीलाई मारेनन् र गए। देवताहरू सबैले थाहा पाए भगवान गइसक्नु भयो अरे भनेर। त्यति बेला आएर देवताहरूले भगवानको गर्भस्तुति गरेका छन्। सत्यव्रतम सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना। बोले कृष्णचन्द्र भगवान की। सारा देवी देवताहरूले भगवानको गर्भस्तुति गरे। आउनुहोस् हामी पनि भजनको माध्यमबाट देवी देवताहरूका साथमा भगवान कृष्णलाई गर्भ रूपमा गर्भमा भएका भगवान कृष्णको सुन्दर स्तुति गरौँ। बालमुकुन्द भगवान की।
जय। स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण।
सबैले हात माथि गरेर भगवान आउने बेला भएको छ। सबैजनाको मुखमा मुस्कान हुनु पर्यो नि, सधैँ मुरझाएर कहाँ भयो? हरि बोल।
स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण
कृष्ण।
सत्यव्रतं सत्यपरं ते सत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। सत्यस्वरूप भगवानको सुन्दर स्वागत गर्नुभयो। समय बित्दै समय बित्दै गयो। अब जब भगवान गर्भमा आउनुभयो, समय बित्दै गइसके पछाडि समय पूर्ण भएर आयो। समय पूर्ण भइसके पछाडि अतः सर्वगुणो गुणोपेत काल परमशोभनम। हेर्नु, सुन्दर समय आएछ। काल पनि मानव परमशोभनम, अत्यन्तै सुन्दर बनेर आयो। अरू बेला हामीले हेरिरहँदा हामीलाई लिन आउने काल कस्तो हुन्छ, आज भगवान प्रकट हुन आँट्दै हुनुहुन्छ भन्ने जानेर काल पनि मजाले सुट प्यान्ट लगाएर टाई लगाएर चटक्क बनेर आएछन्। काल परम शोभन, काल अत्यन्तै शोभित बनेर आए। र जब काल शोभित भयो, समय बित्दै बित्दै गयो, भयो भवो वायु सुखस्पर्श, वायुहरू सुन्दर सुन्दर वायुहरू बग्न लागे। समय बित्दै बित्दै गयो। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथिका दिन आयो अनि ती वायुहरू बगिरहेका छन् सुन्दर तरिकाले। त्यति बेला ती नदीमा बाढ आइरहेका छन् र भदौ एक झरी परिरहेको छ। त्यस्तो बेलामा अष्टमीको रात ठिक 12 बजे सुन्दर मुहुर्तमा भगवान श्री कृष्णले चतुर्भुज नारायणको रूपमा आफ्नी आमा र बुवाको अगाडि दर्शन दिनुभयो। बोलो लक्ष्मीनारायण भगवान की तमद्भुतं बालकमम्बुजेक्षणं, जो अद्भुतम बालकम, अद्भुत बालकलाई देख्नुभयो, छक्क पर्नुभयो।
जय।
होइन, बालकहरू त साना साना हुन्थे, यत्रा ठुला बालक त कहिले देखेको थिएन। आज शङ्ख चक्र गदा पद्म हातमा लिनु भएको छ, विशाल आँखा रहेका छन्, भगवानका सुन्दर स्वरूप रहेको छ, मुकुट लगाउनु भएको छ, कौस्तुभ मणि धारण गर्नुभएको, वैजयन्ती माला लगाउनु भएका भगवानलाई नारायणलाई देखेर आज छक्क पर्नुभयो। दुवैजना हात जोडेर बस्नुभयो, प्रभु तपाईँलाई हामीले जानिसक्यौँ, अब के गर्नु भगवान? हेर्नु म के गरौँ प्रभु, मलाई त डर लागेको छ, जब हजुर सानो बालक बन्नुहुन्छ त्यो कंसले मार्छ होला भन्नुभएछ वसुदेवले। भगवान भन्नुहुन्छ तपाईँले चिन्ता गर्नै पर्दैन, अब कंस त मरेकै सम्झिनु हजुरले, अब म आइसके पछाडि कंससँग डराउनु पर्ने कुनै कारण छैन। आफ्ना पिता मातालाई सान्त्वना दिनुभयो। आमाले भन्नुहुन्छ, हे जगदीश्वर, हे नारायण, सारा संसारलाई आफ्ना पेटमा विलीन गर्ने वाला नारायणले मेरो यो पेटमा कसरी बस्नुभयो होला, मेरा उदरमा कसरी बस्नुभयो होला, यत्रा चतुर्भुज नारायण मेरो यो सानो गर्भमा कसरी बस्नुभयो होला, हे प्रभु मलाई साह्रै डर लागेको छ। देवताहरूले पनि भने, हे देवी अब तिमी नडराउ, मानिलिऊ भोजपति कंस त मृत्युलाई प्राप्त गरिसक्यो, त्यस्तो मान भनेर भगवानले सम्झाउनु भयो। समय बित्दै गयो। माता भन्नुहुन्छ, हे प्रभु त्यसो भए अब हजुर सानो हुनु न त। भगवानले भन्नुभयो वसुदेवलाई, पिताजी हेर्नु म सानो त हुन्छु, तर मैले भनेका कुरा हजुरले गर्नुपर्छ। म जब सानो रूपमा आउँछु तपाईँले यहाँबाट मलाई लगेर यशोदाका महलमा, नन्द बाबाका महलमा छोड्नुपर्छ र त्यहाँ एउटी देवी जन्मिएकी छिन्, उनलाई लिएर आउनुपर्छ हजुरले भन्नु भएर भगवान बभूव प्राकृत श्रीसुहो, सानो जसरी प्राकृतिक रूपमा हाम्रा नानीहरू हुन्छन् त्यस्तै हुनुभयो भगवान। तर भगवान प्रकट भइरहँदा त्यहाँ कुनै पनि प्रकारका आवाजहरू भएन। हेर्नु, भगवान रुनु भएन। द्वारपालहरू सबैजना निदाएका थिए। ती देवकी र वसुदेवका हातमा बाँधेका हत्केली पेडीहरू जति पनि थिए सबै खोलेका थिए। ती द्वारहरू सबै खोलिएका रहेछन्। हेर्नु, त्यतिखेर यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दा भगवान भनेको परमात्मा हो, जुन परमात्माले मायालाई पनि नचाउनुहुन्छ। त्यसैले त्यो मायाका बन्धनहरू सबै नाश भएर गए। भगवानमा जब हाम्रो मन जोडियो, भगवानमा नजोडिन्जेलसम्म मायाका बन्धनमा हामी फसिरह्यौँ, देवकी र वसुदेव फसिराख्नुभयो। तर भगवान रूपी कृष्ण रूपी परमात्माको जब अवतार हुने भयो, उहाँले जन्म ग्रहण गरिसके पश्चात ती माया संसारका माया बन्धनहरू सबै छुटेर गए, हत्कडी बेडीहरू सबै टुटेर गए र आज साना साना बालकलाई स्तनपान गराउँदै हुनुहुन्छ आमाले। एकछिन यसो स्तनपान मात्रै गराउन पाउनु भएको थियो। एउटा सानो ढाकी ल्याएर आउनु भएछ वसुदेवले र त्यही ढाकीमा राखेर त्यहाँबाट अगाडि बढ्न लाग्नुभयो। हामी पनि सज्जन बाल गोपाल हाम्रा कृष्ण आउँदै हुनुहुन्छ। हाम्रो सुरेशजीले कृष्ण प्राकट्य उत्सव छ, उहाँले लिएर आउनुहुन्छ। हाम्रा कृष्ण ठिकठाक हुनुहुन्छ भने लिएर आउँदै गर्नुहोला वसुदेवले ढाकीमा हालेर। र अब सबैजना निदाएको अवस्था छ। हेर्नु, तपाईँहरू फेरि उठ्नु हुँदैन नि। भगवान प्रकट भएको अवस्थामा सबै निदाएका छन्, बुझ्नुभयो? निदाएको मान्छे उठ्छ त फुत्तै उठ्दैन। त्यसैले हजुरहरू बसिरहने हो। जब भगवानले आफै उठ्नुहोस् भनेपछि अनि उठ्ने हो। भगवान आउँदै गर्दा सबै निदाएको हुनुपर्छ। सबै हत्केरी पनि खोलियो, ढोका पनि खोलियो, अनि ती निदाएका जति पनि छन् उनीहरू पनि भुस भुस घोरिरहेका छन्। केही मतलब छैन। हेर्नु, तीका ती द्वारपालहरू आज वसुदेवले भगवान साना साना बाल गोपाललाई ढाकीमा राखेर अगाडि बढ्दै हुनुहुन्छ। मन्द मन्द पानी जलधाराहरू बर्सिरहेका छन्, जलधाराहरू बर्सिरहेका छन्। हेर्नु, त्यो जलधारा बर्सिरहँदा यस्तो लागेछ। भगवान शेषले विचार गर्नुभएछ, ओहो मेरा साना साना बाब नानी हुनुहुन्छ भगवान, मेरो प्रभुलाई यो पानीले डिस्टर्ब गर्यो, यो पानीले विकार गर्छ, भरे ज्वरो आउँछ, के हुन्छ, बिराम पर्नुहुन्छ भनेर पछाडिबाट शेषले छाताको काम गरिदिनु भयो। शेषले छाताको काम गर्दै गर्दै अगाडि बढ्दै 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 जानुभयो। यमुनामा पुग्नु भएको त्यो भदौमा यमुनामा भेल आइरहेको थियो। हेर्नु, गडगडाहटका साथमा यमुनामा भेल आइरहेको थियो। अब बाढीमा पस्नुपर्ने सानो बाबु लिएर त्यो झरी परेको अवस्थामा झरी परिरहेको छ। हाम्रो पनि भगवान आउँदै हुनुहुन्छ। हेर्नु, बाढीमा बस्दै गर्दा यमुना महारानी बढ्दै बढ्दै गइछिन् भगवानको चरण स्पर्श गर्नका लागि। तर भगवानको चरण स्पर्श गर्नुभन्दा अगाडि ससुरा बाको दारी उनले देखिन्, भुइँमा बसेछिन्। फेरि हेर्नु, घोडा घोडा भइन्। भगवानले सम्झाउनु भयो, लाज लाग्दैन तिमीलाई, अहिले नै आएर तिमी ससुराभन्दा माथि माथि जान खोज्छौ भनेर यसरी भगवानले सम्झाइसकेर उनलाई तिमी चुप्प लागेर बस भनेर आज्ञा दिनुभयो। ती यमुना घोडा घोडा भई त्यहाँबाट वसुदेवले भगवान कृष्ण लिएर जानुभयो। बालमुकुन्द भगवान की, कृष्णचन्द्र भगवान की।
जय
हाम्रा कृष्ण पनि हुनुहुन्छ कि कता जानुभयो, खोलाले कता लगेको कि के हो कृष्णजी? वसुदेवजीलाई खोलाले भेटो, बाढी निकै छ मेची खोलामा पनि। बालमुकुन्द भगवान की, देवकी नन्दन भगवान की।
जय जय
त वसुदेवजी भगवानलाई लिएर आउँदै हुनुहुन्छ, हजुरहरू बसिरहनु होला है त। कृष्णचन्द्र भगवान की, नन्दनन्दन भगवान की।
जय जय
यतै अगाडि बढेर लिएर आउनुभयो सज्जन। यता भित्र लिएर जाउँ ल, यहाँ परिक्रमा गर्ने छैन, यसो भित्र परिक्रमा गरेर ती राख्दै गर्नु एकछिन भगवानलाई। नन्दनन्दन भगवान की।
जय
यसरी लिएर जानु भएर यशोदाको घरमा लगेर राख्नुभयो सज्जन। यशोदाको घरमा लगेर राख्नुभयो। त्यहाँ लगेर सानी नानी थिइन्, उनलाई बोकेर आउनुभयो। आउन साथ अब त के थियो, च्वाँ च्वाँ गरेर ती नानी रुन लागे। हत्तेरी बेडीहरू आफै लागे, ती द्वारपालहरू खोले, सबै दौडी दौडी गएछ। महाराज महाराज, देवकीको सन्तान भयो। दौडेर आएर हेरेको छोरी भयो। ल, छोरो हुनुपर्ने, छोरीको काल हुन्छ भनेको त छोरी जन्मिरहेको छ, हेर्नु त। र पनि छोडिँदैन भएर उसले च्याप्प समातेर लमोर पछाड्नका लागि यसो उदाएको थियो। देवी योगमाया अष्टभुजा बनेर प्रकट हुनुभयो। जगज्जननी दुर्गा माता की।
जय
किं मया हतया मन्दा जातः खलु तवान्तकृत। अरे मन्द बुद्धि, तैँले मलाई के मार्छस्? तँलाई मार्नेवाला त कहीँ जन्मिसकेको छ। कंसले भने अरे भन्देऊ न कहाँ जन्मेको छ, जन्म कुण्डली तिमीलाई थोरै बताउँछु, आफै खोज, जन्म कुण्डली बताउने म कुनै ज्योतिषी होइन। त्यहाँबाट योगमाया अन्तर ध्यान हुनुभयो। कंसलाई परो आपद, यो देवताहरू पनि झुटा बोल्दा रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। यसको फेरि बहिनीको गर्भबाट जन्मिएको चाहिँ मेरो काल हुन्छ भनेर अर्कैतिर जन्माइदिने त्यस्तो पनि हुन्छ कतै, यिनीहरूले पनि झुटो बोल्दा छन् भनेर सारा सारा ती दैत्यहरूलाई, समुदायलाई, उनका सेवकहरूलाई भनेछन्, तिमीहरू गएर जति पनि 10 दिन वरिपरि जन्मेका बालकहरू छन् सबैलाई मार जाऊ भनेर पठाइदिएछन्। उनीहरूले त्यता पठाइदिए। तर उता यशोदाको घरमा हेर्नु, अब यशोदा पनि अब बसु अनन्त बाबा त 60 वर्षको पुगिसक्नु भएको थियो। हेर्नु न, छोराछोरी कोही थिएन। त्यति बेलाको समयमा भगवानका कृपाले गर्दा यशोदाको घरमा सानो सानो नीलमणिलाई देखे दिने, जो यशोदाको नन्द थिइन्, उनले देखे गएर दाजुलाई भने, दाजु दाजु बधाई छ हजुरलाई, हजुरको घरमा त सानो सानो बाल गोपाल खेलिरहेका छन्, बाल गोपालको जन्म भएको छ भनेपछि आफ्ना बहिनीहरूलाई सबै खोलेर ती जति पनि हार लगाएका थिए सबै सबै दिए सज्जन। यता नन्दको महलमा अर्कै आनन्द रहेको छ। के छ भन्नु त, भगवान प्राकट्यको आनन्द। उता कंसले खोज्न पठाएको छ दैत्यहरूलाई, तर यता गोकुलमा नन्दको घरमा नन्दस्त्वाद् उत्पन्ने जातल्लादो महान आहूय विभ्रान्ते दद्यान स्नात सुचिरलङ्कृता। आज छोरा जन्मियो भनेर सबै वेदवादीहरूलाई बोलाउनु भयो। हेर्नु, जबसम्म नाल छेदन कर्म हुँदैन तबसम्म सूतक लाग्दैन। नाल छेदनको कर्म भइसके पछाडि अनि सूतक लाग्छ। नाल छेदनभन्दा अगाडि सबै जातक आदि जति पनि कर्म थिए सबै सक्नुभयो, दान दिनुभयो, कति हो कति दान दिनुभयो। त्यहाँ सबैजना आज नन्दका महलमा ती गोपीहरू आइरहेका छन्। कोही मिष्टान्न परिकार लिएर आएका छन्, कोही फुलहरू लिएर आएका छन्। हाम्रा पनि गोपिनीहरू दुई चारजना भेला भएर मिष्टान्न परिकारहरू लिएर आउँदै हुनुहुन्छ। बालमुकुन्द भगवानको सबैजना गोपिनीहरूले नन्द बाबा र यशोदालाई बधाई दिइरहेका छन्। आज हाम्रो बाल गोपाललाई पनि ल्याउँ यता, अब बाल गोपाललाई पनि ल्याउँ यता। ल, अब हामीले पनि नन्द बाबा र यशोदालाई बधाई दिनुपर्छ है त। बधाईका साथसाथमा हामी उत्सव मनाउनेछौँ धुमधामसँग। हजुरहरू धैर्य गर्नुहुनेछ, मजासँगले उत्सव मनाएर अनि हामी अगाडि बढ्छौँ। सज्जन, आज नन्दको महलमा अर्को एउटा आनन्दले आह्लादित बनेका छन्। सबैजना उत्सवमा भरिपूर्ण भएका छन्, मजासँगले उत्सवमा रमाएका छन्। नन्द नन्दन भगवान की जय, नन्द भगवान की जय। सबैले बधाई हो भन्नुहोला। नन्द बाबा बधाई हो, यशोदा बधाई हो। आज सारा सारा ती ग्रामवासीहरू खुसी बनेका छन्। आफ्ना राजाको घरमा आफ्ना सन्तति हुँदा सबै खुसी बनेका छन् र आनन्दका साथमा, दिव्यताका साथमा, भव्यताका साथमा सुन्दर उत्सवहरू मनाइरहेका छन्। आउनुहोस्, हामी पनि भगवान कृष्ण प्राकट्य उत्सवमा सुन्दरताका साथमा सहभागी बनौँ, आनन्दका साथमा झुमौँ। तत्पश्चात हामी अगाडिका चर्चा गर्नेछौँ। नन्द नन्दन भगवान की जय, नन्द भगवान की
जय। आनंद आनंद भयो जय कन्हैया लाल की।
खै त नन्दको उत्सवमा त सबै नाच्नुपर्छ, उठेर। खै त सबैजना उठ्ने त, सबैजना उठ्नु। भगवानको प्राकट्य भएको छ, ती भगवानको प्राकट्यले खुसी हुनु हुन्न हजुरहरू। सबैजना उठ्नु।
नंद घर आनंद भयो,
जय कन्हैया लाल की,
ब्रजमा आनंद भयो,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
जय कन्हैया लाल
की, जय यशोदा लाल की, ब्रजमा आनंद भयो लाल की।
जय कन्हैया लाल की। नन्द नन्दन भगवानको। अलिक बिचमा लगेर, अलिक बिचतिर लगेर पछाडि पनि पुग्ने गरी बिचतिर पनि बिचमा लगेर पछाडितिर पनि
हाथी दिए घोड़ा दिए
और दिए पालकी,
हाथी दिए घोड़ा दिए
और दिए पालकी।
जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की, ब्रजमा आनंद भयो जय कन्हैया लाल की।
सबैले जोरदार हात ताली माथि गरेर कृष्णचन्द्र भगवान की, नन्दनन्दन भगवान की।
हाम्रो घरमा
अझै बाँकी नै छ है उत्सव, उठौँ सबैजना, उत्सव बाँकी नै छ, उठौँ सबैजना।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हरि बोल राधे।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ, हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
कृष्णचन्द्र भगवान की।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
होइन त राधे, सबैले राधे राधे। कृष्णचन्द्र भगवान की।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ, हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
ल है त राधे, भगवान आफ्ना घरमा आउनु भएको छ है सबैजना तालीका साथमा नन्दनन्दन भगवानको।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ, हाम्रो घरमा आयो भने माखन दिनेछौँ। माखन माखन ए माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, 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 तिमीलाई जान दिँदैनौ।
कृष्णजीलाई यसो बोकेर ढाकीमा नराखिकन हुन्छ, यसो काँधमा बोकेर यसो वरिपरि घुमाउनु त सबै भए ठाउँमा यसो पुर्याइदिउँ भगवान्लाई। एउटा भजन हुन्छ, सबै भए ठाउँमा ठ्याक्क पुर्याइदिनु त। अनि हामी उत्सव समापन गरेर अगाडि चर्चा गर्दैछौँ। ढाकीमा पर्दैन, ढाकीमा अप्ठ्यारो हुन्छ होला। एकजना समात्ने पनि बसिरहनु ल, हो यसरी। ए ए ए ए ए ए हो, ल ठिक छ, ल ठिक छ। नानी नरुन्दै ल। नन्दनन्दन भगवान की ल। सबैजनाले भगवानको दर्शन गर्नु है।
के होला प्रभु यो चेला, गोविन्द गोविन्द गोपाल। के होला प्रभु यो चेला, गोविन्द गोविन्द गोपाल। राम नाम बोल दिल खोला, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला। बनाऊ बाबु पार्टी पौवा देऊ गरिबलाई खाना, बनाऊ बाबु पार्टी पौवा देऊ गरिबलाई खाना। मरेपछि सजिलो हुन्छ स्वर्गलोकमा जान, मरेपछि सजिलो हुन्छ स्वर्गलोकमा जान। बनाऊ बाबु पार्टी पौवा देऊ गरिबलाई खाना, बनाऊ बाबु पार्टी पौवा देऊ गरिबलाई खाना। मरेपछि सजिलो हुन्छ स्वर्गलोकमा जान, मरेपछि सजिलो हुन्छ स्वर्गलोकमा जान। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। राम नाम बोल दिल खोला, सबैलाई यहाँ राम्रै होला। काजनहरी कस्ता छन् त केही थाहा छैन, काजनहरी कस्ता छन् त केही थाहा छैन। न त चिठी न त खबर केही आउँदैन, न त चिठी न त खबर केही आउँदैन। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। राम नाम बोल दिल खोला, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला। कृष्ण कन्हैयालाल की।
जय हो। ल ल्याउनु, अगाडि ल्याउनु त। यसो पत्न परिवारले यसो कृष्णजीको पूजा गर्नुहुन्छ भगवानको। ल्याउनु, अगाडि ल्याउनु। हाम्रा कृष्ण बाल गोपाल नै परेछन्, हेर्नु त कति मजाले बसेको। ल हेर्नु, कति सुन्दर कृष्ण। अब बस्नु, अब बस्नु ल, भयो, अब भयो भगवान्। अब अगाडि कृष्णजीका चरित्र अगाडि हेर्नु। यहाँ कृष्णजीको उत्सवमा बस्यौँ भने अहिले रासमा पुगिँदैन, फेरि रास पनि त रच्नुपर्ने छ नि त। त्यसैले कृष्णजीको उत्सवलाई यहीँ झाँकिराखौँ, रासमा जाने एकछिन बस्नु त, भगवान्को पूजा गर्नुहुन्छ। आन्टी मन्जु आन्टी कहाँ आउनुहुन्छ? यसो पूजा गर्नु भगवान्को। सबैजना बिस्तारै एकजनाले समातिदिनु त, समातिदिनु त, समातेर निकाल्नु बिस्तारै कृष्णजीलाई निकाल्नु हो।
पूजा गरौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवान की,